राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँ साँच्चै नागरिक हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यो गलत गरेको थियो, मलाई कानुनमा यसो यस्तो भन्यो, मलाई यो गर भनेर निस्किनुहोस् तपाईँहरू, फेरि प्रमाणित सहित। होइन भने न्यायालयलाई काम गर्न दिनुपर्छ। भ्रष्टाचारीहरूले यहाँ त कति छन्, कति छन् भ्रष्टाचारीहरू, होइन भन्नु न। बालकोटमा त्यत्रो चाहिँ खर्मको जमिनमा बनाउने घर कहाँबाट आयो शेरबहादुरको? त्यत्रो डढ्ने पैसा कहाँबाट आयो भन्नुहोस् न? केपी ओलीको कहाँबाट आयो?
त्यसो भए
हामीले देखाएको छौँ फुच्चे नेता, माओवादी नेताहरूको पनि त्यत्तिकै देखाएको छौँ, दुई तिनवटा घरहरू छन्, गाडी छन्, कहाँबाट आयो? यसको सबैको छानबिन हुनुपर्छ। हेर्नुहोस्, देशमा भ्रष्टाचार गरेर कमाएका अकुत सम्पत्तिहरू राष्ट्रियकरण पनि गर्नुपर्छ।
तपाईँले भन्नुभयो कि अहिले गरेको निर्णय बालेन शाहले गरेको निर्णय होइन, यो भनेको नेपाली राष्ट्रले अर्थात् नेपाली जनताले गरेको निर्णय हो भनेदेखि वर्षौँदेखि लाइन बसेर नपाएको नागरिकताको प्रतिलिपि, पासपोर्ट र लाइसेन्स अहिले भनिरहेको छ बालेन सरकारले घर घरमा पुर्याइदिन्छौँ, होम डेलिभरी गरिदिन्छौँ। यो सम्भव छ त? त्यो हावा बोलेको जस्तो लाग्दैन? बालेन शाहको निर्णय होइन भन्नुहुन्छ।
तपाईँलाई सुन्नुहोस् न, सुन्नु न, यो बालेन शाह मैले के भनेको छु, युगलाई बुझ्नुपर्छ भनेको छु। यो युग आइटीको, एआईको युग हो, सञ्चारको युग हो, होइन? यो विगतमा एकजना महिला हुनुहुन्थ्यो, के यादव भन्ने महिला हुनुहुन्थ्यो सायदै, होइन? उहाँ पर्यटन मन्त्री हुँदाखेरि आइटीका साथीहरूले के भन्यो भने एक महिनाभित्रमा, अहिलेसम्म भएका एक महिनाभित्रमा सबैको लाइसेन्स दिन्छु र लाइसेन्स पास भएको 2 दिनभित्रमा लाइसेन्स दिन्छु, हामीलाई ठेक्का दिनुहोस् भन्दा मिलेन।
पैसा
बुझ्नुभयो नि के? सत्य कुरा हो। ती साथीहरू अहिले पनि कलेज चलाएर बसिराख्नु भएको छ। त्यति गर्न सक्यो भने त यही देशको युवाले गर्न सक्ने छ त त्यो लाइसेन्स त मजाले सम्भव छ।
होइन, सम्भव छ त्यसो भए।
हिम्मत हुनुपर्छ, आँट हुनुपर्छ, भ्रष्टाचार रहित समाज बनाउनुपर्छ भन्न लाग्नुपर्छ। एक महिनाभित्रमा भने जस्तो लाइसेन्स दिन सक्छ, पासपोर्ट तुरुन्तै दिन सक्छ। पासपोर्ट के ठुलो कुरो हो? नागरिकता जस्तो चिज होइन।
अहिले बालेन सरकार
नागरिकता दिनु पासपोर्ट दिन सकेन। पैसा बढीतिर चाहिँ पासपोर्ट पाउने, यो पनि कहीँ न्याय हो?
5को ठाउँमा 10 तिर्यो भने 48 घन्टामा पाए
10 तिर पनि चाहिँ तुरुन्तै हुने, 48 घन्टा पाउने, त्यो पनि न्याय हो? आम जनताले 48 घन्टा पाउनु पऱ्यो क्या पासपोर्ट?
5000मा।
5000मा पाउनु पऱ्यो।
त्यो व्यवस्था अहिले
5000, 7000, 10,000, 2000 जति पनि हुनसक्छ। नेपाल सरकारले तोकेको राजस्व तिरेपछि 48 घन्टा पाउनु पऱ्यो क्या। यहाँ त हेर्नु न, डबल पैसा तिरे तुरुन्तै हुने, यस्तो नै कानुन हुन्छ।
त्यसो भए अहिले बालेन शाहको क्याबिनेटबाट जुन खालको एउटा हुइम चलिरहेको छ त्यो साँच्चीकै होला कि नहोला भन्ने त्रास एक ठाउँमा छ। अब स्कुलबाट राजनीति गर्न पाइँदैन, स्कुलमा स्वत रूपमा राजनीति खारेज हुन्छ भनिएको जुन हल्ला छ नि, अब एमाले काङ्ग्रेस माओवादीमा जति पनि लामो समयदेखि क्रियाशील भएर बसेका सक्रिय अहिले राजनीतिमा लागेका छन्, सबै हिजो स्कुल कलेजबाट राजनीति गरेर आएका व्यक्ति हुन्, त्यो बन्द गर्न सक्लान् त?
नेपालको परिप्रेक्ष्यमा कतिलाई यो असाध्यै ठुलो अहङ्कार चिज लाग्ला। हरेक चिज ढाल्नेलाई मोडिफाई गर्ने भनेको सिस्टमले हो। सिस्टम बनाइसकेपछि यो इजिली सकिन्छ। हामी यसलाई विद्यार्थीहरूको हक अधिकारको निमित्त होला नि त्यो त कसको लागि रे? विद्यार्थीहरूको हक अधिकारको लागि उहाँहरूले खोल्या विद्यार्थी सङ्गठन होला। यसलाई नेपाल सरकारले शिक्षा नै फ्री, अर्थात् प्राइभेट सेक्टर बाहेक अरू कलेजमा पनि तपाईँको एक हदसम्मको चाहिँ हामीले चाहिँ यस्तो मान्छेलाई मात्रै पढाउँछौँ भनेर दक्ष मान्छे राख्ने, राजनीति गर्ने त कलेज नेपाल सरकारको नियम हो नि त। नेपाल सरकारको नियममा कानुनमा यहाँ पोलिटिक्स गर्न पाउन, तपाईँ शिक्षा लिन आउनु भएको, पढ्न आउनु भएको, IT पढ्नेले IT पढ्नुहोस्, डक्टर बन्नेले डक्टर बन्नुहोस्, पाइलट बन्नेले पाइलट बन्नुहोस्, कृषि विशेषज्ञ बन्नेले कृषि विशेषज्ञ बन्नुहोस्, लयर पढ्ने ल पढ्नुहोस् भनेर दिएको स्कुलमा राजनीति गरेर तोडफोड गर्ने, आगजनी गर्ने, कुटपिट गर्ने, शिक्षक पिट्ने देश कहाँ पुग्छ?
अनि
जो मान्छेले IT पढेर विश्वलाई हल्लाउन सक्ने देशमा नागरिकहरू छन्, कृषि विज्ञहरू देशमा छन्, त्यस्तो विज्ञ बन्न परेमा उसलाई त कृषि सम्बन्धी पढाएको छ भने त यो देशको कृषि प्रणाली कसरी चेन्ज गर्न सक्छु भन्ने अध्ययन गर्नु पऱ्यो नि, परेन? त्यो ठाउँमा ढुङ्गा मुढा हान्ने कृषि अध्ययन हुन्छ। हामीले के भनेको छ भने 18-20 वर्षपछि पोलिटिक्स गर्न पाइन्छ, गर्नुपर्छ। यो देशको नागरिक भइसकेपछि देशलाई राजनीतिक रूपमा कता गएको छ सबै सचेत नागरिकले गर्नुपर्छ। तर पोलिटिक्स गर्नेको नाममा स्कुल बन्द गराउने, कलेज बन्द गराउने, हडताल गराउने, जुलुस गर्ने, यसको अन्त्य हुनुपर्छ। तपाईँको मागको विषयमा, तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ आवश्यकताको विषयमा सिङ्गो राज्य छ।
होइन, माग त राख्न पाउने होला नि त जनताले।
हामीले के भनेको छ भने सुन्नु सुन्नु, न माग राख्नै पर्दैन। हामीले के भनेको छ भने विद्यार्थीको हक अधिकार कति हुन्छ हामी दिन तयार छौँ। उसको हक अधिकार भने पढ्ने होइन, उसको हक अधिकार भने शिक्षक ल्याउने होइन, उसको हक अधिकार भनेको चाहिँ राम्रो शिक्षा पाठशाला डेली पढाउनु पर्ने होइन। उहाँको अधिकार, विद्यार्थीको अधिकार केपीलाई छोड भन्ने, हाम्रै पार्टीका मान्छेलाई छोड भन्ने त्यो होइन। विद्यार्थीले पढ्ने हो, पढ्ने काम गर्नुहोस्, तपाईँहरू उच्च शिक्षा हासिल गर्नुहोस्, यो देशको मात्रै होइन विश्वलाई चिनाउन सक्ने होइन विशेषज्ञ बन्नुहोस्।
होइन, यो पाठ कसले सिकाइरहेको छ? तपाईँ आफै हुनुहुन्थ्यो जेनजी आन्दोलनको बेला जेलभित्र रहेका सभापति रवि लामिछानेलाई बाहिर निकाल्न तपाईँकै पार्टीको कार्यकर्ता नेताहरू जानुभयो, आज फेरि तपाईँहरू सिकाइराख्नु भएको छ। आफूले गल्ती गरेको नदेख्ने अनि अरूले गल्ती गरेको चाहिँ छर्लङ्ग देख्ने हो त?
सुन्नुहोस्, नखु कारागारबाट हाम्रो तत्कालीन अहिले पनि उहाँ उपसभापति हुनुहुन्छ डिबी अर्याललाई र दीपक बोहराजीलाई होइन, रवि लामिछानेलाई लिन आउनुहोस् होइन, हामी यहाँ जोगाउन सक्दैनौँ, यहाँ चाहिँ ठुलो जुलुस भयो, सबै भागदौड गर्ने बेला भएको छ, त्यस कारणले गर्दा हाम्रो ज्यान बचाउनको लागि पनि लिन आउनुहोस् भनेर पत्र तयार गरेपछि अनि हाम्रो डिबी अर्यालजीले यस्तो भएको छ अरे भनेर साथीहरूलाई केही एकाध साथीहरूलाई भएपछि आन्दोलनमा रहेका भिडका साथीहरू पनि गए, किनभने रवि त्यतिखेर असाध्यै ठुलो क्रेज थियो, रविलाई प्रतिशोध भएको छ भनेर 40 लाखभन्दा बढीले हस्ताक्षर गरिसकेका थिए। आज त प्रमाणित भयो, त्योभन्दा बढी पनि मत ल्याइयो राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। त्यतिखेर त अझ बाबुराम भट्टराई पनि साइन गर्न आउनु भएको थियो, काङ्ग्रेसकै मान्छेहरू पनि आएको थिए, अहिले भोट नहाले पनि रविलाई चाहिँ प्रतिशोध भएको सारा मान्छेले भन्दा भन्दै एकजना मान्छेले भने होइन नि। अनि त्यसरी आएर त्यसरी तत्कालीन अवस्थाको सरकारले छोड्दाखेरि अनि तपाईँहरूले चाहिँ हामी लिन गएको थियो भगवान्, यो चिज गर्नु भएन। तपाईँले प्रश्न सोद्धाखेरि पनि सत्य कुरा के हो तपाईँहरूले भनिदिनु पर्यो। तपाईँहरू जतिको मिडियाले के गर्नु पर्यो भने देशलाई साँच्चै यो मिडिया चाहिँ राम्रो छ है, यसले राम्रो कुरा मात्रै सोध्छ, जनताले सोध्न पर्ने कुराहरू सोध्छ भन्ने विषयमा तपाईँहरू लाग्नु पर्यो कि
ए, रासपाको बारेमा प्रश्न सोध्यो भने मिडिया गलत भयो, यो त तपाईँको पुरानै प्रविधि भयो नि।
होइन। सुन्नुहोस् न,
तपाईँले त सबैको जवाफ दिन सक्नुपर्छ र त्यो सामर्थ्य राखेरै आउनुपर्छ।
मैले दिइरहेको हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन सिङ्गो देशको जवाफ दिइराखेका छौँ यतिखेर, बुझ्नुभयो नि के।
हो।
तर तपाईँले भन्नु भने रविलाई चाहिँ तपाईँले निकाल्न जानुभयो, आफूले जेल फलाउनु भयो, यो प्रश्नै गलत छ तपाईँको। यसमा मेरो टिप्पणी हो। उहाँ तपाईँहरू जति मिडियाले त बुझ्नु पऱ्यो नि, हामीले भन्दा पहिला के बुझ्नु पऱ्यो भने रवि लामिछानेलाई तत्कालीन अवस्थाका चाहिँ सरकारले, तत्कालीन अवस्थाका जेलरहरूले, तत्कालीन अवस्थाका चाहिँ प्रहरी प्रशासनले उहाँलाई लिन आउनुहोस्, बुझ्दिन आउनुहोस् भनेर गएको हो होइन। त्यस कारणले उहाँ बाहिर निस्किनु भएको, कुनै चाहिँ तपाईँको जुलुसले होइन होइन। भनेपछि त अनि यसलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। हामीले देशलाई समृद्ध बनाउनुपर्छ, सुशासनयुक्त समाज बनाउनुपर्छ, तसर्थ कारबाही कानुन सबैलाई गर्न पाउनुपर्छ, ठुलो र सानो भन्नुहुन्न।
अब बालेन शाहले गरेका धेरै निर्णय, बालेन शाहको क्याबिनेट र रासपाको नेतृत्वमा बनेको सरकारले गरेको निर्णय धेरै सम्मानयोग्य छ, लागू होला नहोला त्यो आफ्नो ठाउँमा छ। अहिले रासपा र रवि फरक हो कि रवि भनेकै रासपा, रासपा भनेकै रवि हो? यदि त्यसो हो भने बालेन शाहको एउटा भिडियो भाइरल भइरहेको छ जहाँ भित्र छिर्दै गर्दा सिग्नेचर गर्न नमानेको कुराहरू छन्। के बालेन शाहले रासपाको कानुनै मान्नु नपर्ने हो कि, अर्थात् हाइज्याक हुन लागेको हो रासपा?
राजसभा कहिले पनि हाइज्याक हुँदैन। हाइज्याक तपाईँको भन्ने केलाई भनिन्छ सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले त्याग्नु कुनै पनि राजनीतिक दलका मान्छेले आजसम्म त्यागेको इतिहास छैन। सुरुमा तपाईँ भन्नुहुन्छ नि उहाँ गृहमन्त्री भएर छोड्दै गरेको अवस्थामा काङ्ग्रेसले तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भन्न पनि अफर आयो, उहाँले त्यो पनि छोडेर त्यागेर आउनुभएको। अहिले आएर पनि दुई तिहाई सरकार त नआए पनि बहुमत त ल्याइन्थ्यो, बहुमत सरकारको आफू प्रधानमन्त्री भइन्थ्यो, तैपनि उहाँले के भने बालेनलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् ल भन्नुभयो, स्वर्णिम वाग्लेलाई तपाईँ चाहिँ के भन्नुभयो अर्थमन्त्री बन्नुहोस् भनेर भन्नुभयो। आज उहाँले सबै चिज छोड्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कानुनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा रहेको चिजलाई चाहिँ उहाँले रातारात चाहिँ तपाईँको क्याम्पेन गरेर साइन गरेर परिवर्तन गरेर चाहिँ बालेन सरकारलाई चाहिँ बालेनलाई सरकार बनाउन संसद दलको नेता चुन्नुभयो। यतिको त्यागी नेता हुँदाहुँदै अब बालेन कि रवि, रवि कि बालेन, राष्ट्र पार्टी, यस्तो कुराहरूमा केही छैन। अहिले
भनेपछि रवि लामिछानेको त्याग हो,
ठुलो त्याग हो, यतिको त्याग इतिहासमा मात्र विश्वमै बिरलै पाइन्छ, विश्वमै बिरलै पाइन्छ।
तर आफूले गर्ने ठाउँ नपाएर छोडेको, जनतालाई भ्रम छरेको भन्ने आरोप पनि त छ नि।
त्यस्तो तपाईँलाई थाहा छ नि। ल अहिले त तपाईँहरूले मुद्दा छ भन्नु होला अरे, विगतमा त तपाईँको काङ्ग्रेसमा त तपाईँ प्रधानमन्त्री बन्यो भन्दा त उहाँको केही मुद्दा थिएन होइन भन्नुहोस् त।
हो।
मुद्दा त सबै यिनले बनाएका चिज हो नि त, एउटा दुईवटा चिजहरू थाहा छैन कति भाइरल भइरहेको छ हेर्नुहोस् यहाँ होइन, यसो गर उसो गर, त यसरी चाहिँ पारेको भन, हामी यो गर्छौँ त्यो गर्छौँ, कति भाइरल भइरहेको छ। यस्ता कुराहरूमा हामी लाग्ने होइन, प्रतिशोध हामीले लिन पनि हुन्न। तिमीलाई कुबुद्धि लायो, हाम्रो पार्टी सभापतिलाई आज यो अवस्थामा पुर्यायो। आम जनताले बुझे, जनता जनार्दन हुन्, जनताले जनार्दन भएको नाताले दुई तिहाई मत दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको छ। दुई तिहाईको सरकारलाई अपहेलना नगर्नुहोस्, बुझ्नुभयो कि? यो हाम्रो चाहिँ सुझाव तपाईँहरूलाई। 100 दिन हेर्नुपर्छ तपाईँहरूले कहाँ कहाँ के के गर्छ। 100 दिनपछि तपाईँहरूले कारवाही गरेर गलत गरेको छ, न्याय भयो अन्याय भयो भने तपाईँले त्यहाँनिर उफ्रिन पाउनुहुन्छ कि 100 दिन पनि ल्याउन नदिने।
अहिले रवि लामिछानेले बोलेका अघिल्लो कुराहरू केही भाइरल भइरहेको छ, त्यो हिसाबले रवि लामिछानेकै योजनामा यो घटना घट्यो कि रवि लामिछाने ज्योतिष हो कि? उनले भनेका थिए कि मलाई खनेको खाल्टामा यति ठुलो खाल्टा खनेको छौ, तिमीहरू आफै पर्छौ, त्यति बेला म निक्लिन्छु भन्दै गर्दा आज अरू भक्काभक त्यहाँ पक्राउ परेको छ। त्यो हिसाबले यो योजना रवि लामिछानेको हो कि रवि लामिछाने ज्योतिष हो?
यो कुनै पनि होइन, रवि लामिछानेको योजना पनि होइन, रवि लामिछाने ज्योतिष पनि होइन। उहाँसँग एउटा ठुलो छातीका साथ उहाँ हिम्मतका साथ चाहिँ के दावा गर्न सक्नुहुन्थ्यो भने मेरो गल्ती नहुँदा हुँदै मलाई यत्रो ठुलो अन्याय गरेर मलाई कारवाही जो गरिएको छ त्यो कारवाहीको बावजुद देश र जनताले तँलाई तपाईँहरूलाई जवाफ दिनेछ, त्यो देशको जनताको जवाफमा तपाईँहरू आफै त्यहाँ पर्नुहुन्छ भन्नुभएको थियो, पारिदिनु भयो। कुन ठुलो कुरो हो यो? होइन, उहाँले बोलेको चिज मात्रै होइन, जनताले बोलेका बुझेका चिज हो नि। यो पुग्छ, सबै पुग्छ।
भने धेरै कुरा पुग्दै गए।
हेर्दै जानु होला, हामीले 25 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बनाएका छौँ, हामी त्यो पनि पुर्याउन सक्छौँ कि सक्दैनौँ? हामी सक्छौँ भन्नेमा छौँ।
भोट माग्ने बेला चाहिँ 5 वर्ष भनेर माग्ने, अब चाहिँ 25 वर्षको टार्गेट हो फेरि राजसभाको।
राष्ट्रिय स्वतन्त्र पार्टीले भोट माग्दा भने मिनिमम पनि 3 कार्यकाल दिनुहोस्, अनि मात्रै हामीले एउटा समृद्धिको होइन खाका दिन्छौँ। पहिलोचोटि पहिलो वर्ष भनेको सुशासन हुन्छ, दोस्रो वर्ष भनेको चाहिँ हाम्रो चाहिँ के भन्छ समृद्धिको एउटा बाटो रूपरेखा हुन्छ, र तेस्रो वर्ष भनेको चाहिँ यो देशमा नै रोजगारको सिर्जना भएर तेस्रो पटकमा चाहिँ हामी समुन्नत नेपालको हाराहारीमा पुरा विश्वको हाराहारीमा पुर्याउँछौँ भन्ने हाम्रो आकलन हो। त्यस कारणले गर्दाखेरि 5 वर्षमा कायापलट हुनेवाला छैन। देशको धेरै चिजहरू परिवर्तन गर्नुपर्छ। मैले अहिले भर्खर भने राष्ट्रिय गौरवका आयोजनाहरू आज किन अल्पत्र परेका छन्? कुन कुन कानुन हुन् त्यसका बाधा विरोध हुन् भने? सिंहदरबारभित्र थुप्रिएका कबाडीका सामानहरू छन्, सफा त सिंहदरबारबाट गर्नुपर्छ नि। त्यो कबाडीका सामानहरू राख्नलाई पनि तपाईँको चाहिँ थन्क्याउन पनि तपाईँको कानुनले बाधा परेको छ, त्यस्ता बाधाहरू फाल्न पर्छ। स्थानीय निर्वाचनको लागि परेका बाधाहरू फाल्न पर्छ। यी सबै कुराहरू गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम छ, दक्ष छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देश जनता हो, सबै देश र जनताले बनेको हुनाले यहाँ चाहिँ कति ठुलो के होला कसो होला केही भन्न पर्दैन, देशमा राम्रो हुन्छ। तपाईँ हामीले भनौँ न एकचोटि चाहिँ म आग्रह गर्छु, 2-3 महिनासम्म, 3 महिनासम्म, 100 दिनसम्म चाहिँ तपाईँहरूले हेर्नुपर्छ। आन्दोलन गरेर देशलाई बर्बाद बनाउनुतिर नलान पनि म आग्रह गर्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जति पनि मन्त्रीमण्डलमा प्रवेश गराएका अनुहार छन्, रासपालाई कुनै पनि योगदान नदिएका व्यक्तिहरूलाई मन्त्रीमण्डलमा उलेका छन् अर्थात् मन्त्री बनाएका छन्। हिजो रासपा जन्मिँदादेखि यहाँसम्म ल्याउने कसैले पनि कुनै मन्त्रालय पाएको जस्तो देखिन्न। रासपाले किन जान्नेलाई छान्ने नै प्रविधि हाबी गरायो कि, अर्थात् नयाँलाई ल्याउँदा ल्याउँदै तपाईँहरूको बार्गेनिङ थियो, हामी नयाँ पुस्तालाई नयाँ आएकालाई यो गर्छौँ भन्ने?
अहिले लगभग लगभग यो नेपालमा 20-25 हजारको हाराहारीमा सञ्चार माध्यम होला दर्ता भएको। कुनै पनि सञ्चार माध्यमले देख्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ बार्गेनिङको कुरो भएको छ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो महान भन्नुपर्छ यतिखेर रवि लामिछानेको भनाइ के थियो भने तपाईँ आफू चुज गर्नुहोस्, हो पुरानो छ भन्दैमा नयाँ क्यापेबल आयो भने उसले पाउँछ, बुझ्नु भने हामीले भनेको छ जान्नेलाई छान्ने। र मन्त्रीमण्डल बन्दाखेरि तपाईँलाई सहज हुने खालको बनाउनुहोस्। र यो सहज हुँदै गर्दाखेरि सहज कसको लागि हुनु पर्यो? राष्ट्रको लागि हुनु पर्यो, राष्ट्रियताको लागि हुनु पर्यो। त्यस कारणले गर्दाखेरि को पर्यो, सबैले जितेका छन्, को पर्यो को परेन गौण कुरा हो, अब कस्तो गर्छ भन्ने कुरा मुख्य कुरा हो, बुझ्नु भने। अब राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने सरकारले गर्ने कामहरू कस्तो हुन्छ त्यसमा मुख्य कुरा। त्यस कारणले हामीले भन्छ नि 100 दिन पिरियड पर्खनुहोस्, 100 दिनलाई हेर्नुहोस्, अनि मात्र अगाडि बढ्नुहोस्।
भनेपछि रासपा खुसी छ, जान्नेलाई छान्ने नै बनाएर अहिले मन्त्रीमण्डलमा छिराएको छ, रिजल्ट पनि आउँछ।
आउँछ
जुन खालको अहिले गृहमन्त्रीको रफ्तार छ, प्रधानमन्त्रीको रफ्तार अर्थात् विभिन्न मन्त्रालय सम्हालेका मन्त्रीहरूको नि त्यो रफ्तार आउला त कि छायामा पर्यो गृहमन्त्रीको कारण?
होइन, यो सबैले आफ्नो ठाउँ त्यत्तिकै गरेको छ। न्युजले चाहिँ कस्तो भने अब चाहिँ अलिकति हिजोको भ्रष्टाचारीहरू समात्ने विषयमा उहाँलाई बढी गएको हुनाले त्यो भएको छ। सबै मन्त्रालयहरू स्पिडमा काम भएको छ, ऊर्जा त्यत्तिकै भएको छ, जलस्रोतहरू त्यत्तिकै भएको छ, श्रम पनि जान्छ, खेलकुद पनि जान्छ, शिक्षा पनि जान्छ, सबै ढङ्गले जान्छ। शिक्षाको कुरा सुनिसक्नु भएको छ, अब खेलकुदमा पनि जान्छ। त्यस कारणले सबै ठाउँमा भूकम्प आउँदैन, सबै ठाउँमा सरल ढङ्गले एउटा नयाँ बिरुवा उम्रिन थालेको छ। यसले बिस्तारै मुना हाल्छ, यसलाई निमट्ने काम गर्नुहुन्न, पात हाल्छ, यसले फल हामीलाई दिन्छ।
तर रासपा नयाँ जोगी हो, नयाँ जोगीले धेरै खरानी घस्छ भन्छ, त्यो कता कता हो कि जस्तो पनि देखिन्छ। साँच्चीकै खरानी मात्रै झस्दैछ कि साँच्चीकै जोगी हो?
यो कुनै पनि तारतम्य मिल्दैन, उखानलाई मिल्छ, यो केपी ओलीको भनाइसँग मिल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देखावटी काम कसैले गर्दैन। जहाँ गयो त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज चुनाव अगाडि तपाईँले देख्नु भएको छ, जहाँ बालेन जहाँ रवि त्यहाँ चाहिँ जनताको छवि भन्नुहोस् न, होइन? यत्तिकै छायो जनता, आज यत्तिकै दुई तिहाई आएको होइन। जनता जनार्दन हुन्, जनताप्रति म सम्मान गर्छु, तपाईँहरूप्रति म आदर गर्छु, होइन? हामी गर्नुपर्छ। तपाईँहरूले भनेको अनुसारले राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सकोस्, सक्नुपर्छ। बाधा आएछ भने त्यसलाई उखालेर फाल्नुपर्छ भन्छ नि। हामीले चाहिँ के भन्छ नि, एउटा चाहिँ खेतबारीमा झार उम्ल्यो भने हामीले रोपेका फलहरू फल्दैन राम्रोसँग, झार गोड्नुपर्छ। हाम्रो पार्टी पनि सबै राम्रो छ भन्ने छैन, केही मान्छेहरू त्यस्ता हुन्छन्, त्यसलाई उखालेर फाल्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब देश बिगार्ने मान्छे, अन्तर्घात गर्ने मान्छे, त्यस्ता मान्छे चाहिएका होइन। अब साँच्चैको समृद्धिपट्टि लाने मान्छेलाई म आग्रह गर्छु, तपाईँहरू पूर्वाग्रही नभइदिनुहोस्, तपाईँ इमान्दारीपूर्वक काम गरिदिनुहोस्। सबै ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, 100 दिन हेर्नुपर्छ,
भनेपछि 100 दिनभित्र तपाईँहरू रिजल्ट निकाल्ने तयारीमा हुनुहुन्छ।
100% निकालिन्छ। सुरुवात त गरिसक्यो त सन्तुष्टि हुन्छन् 100%।
जनता सन्तुष्टि हुन्छ त्यो रिजल्टबाट।
होइन, हामी त बिना प्रमाण केपीलाई कारवाही गर्नुहुन्न भन्ने मान्छे म देवानदेखि म हो, प्रतिशोध राख्नै हुन्न। तपाईँले मैले मेरो इन्टरभ्यू कति हेर्नु भएको छ, तपाईँले कति दिएछु, प्रतिशोध भन्ने राष्ट्रिय स्वतन्त्र राख्न। आज देशको सिङ्गो देशवासीहरू चाहिँ प्रतिपक्ष नरहेर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको छ। अनि हामीले कसलाई चाहिँ प्रतिशोध राख्ने भन्नु त गर्नै हुन्न। तर हामीले के काम चाहिँ गर्न छोड्नुहुन्न थाहा छ? हाम्रो पार्टीमा भोट हालेको भन्दैमा गलत गरेलाई चाहिँ छोड्नुहुन्न, जोसुकै भए नि त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ।
तर तपाईँहरू यति निर्मम हुनुभयो कि हेर्नुहोस् त, आफ्नो पार्टीको सभापतिलाई न्याय चाहियो भनेर जाँदै गरेको त्यो भिडलाई लट्ठी चार्ज गरेर टाउको फुटाइदिनु भयो, लट्ठी प्रहार गरेर तपाईँहरूको लट्ठी भाँचिने गरी समेत हान्नु भएको अवस्था छ। किन रासपा यति निर्मम भयो? जनता होइन, तपाईँको हिजो भोट माग्दाखेरि त्यही जनताको घरमा जानुभयो, आज त्यही जनतामाथि लट्ठी प्रहार हुँदैछ।
सुन्नु न, सुन्नुहोस् न, हो हामीले यस्तो हुन्छ क्या, कमसेकम के गर्यो भन्ने। आज केपी ओलीलाई कारवाही गरे हो, कारवाही गरे त होइन नि, उसलाई त छानबिन गरे हो नि, कारवाही पनि प्रमाणित भयो भने गर भनेर हो नि।
होइन।
अनि यस्तो अवस्था पनि छानबिन पनि गर्न नहुने भन्ने पनि कहीँ हुन्छ कानुन भने होइन भन्नु न।
हो।
आज तपाईँले अहिले देख्नुभयो नि के अरे चाहिँ हाम्रो महेश बस्नेतको कुरा गर्नुभयो, उहाँलाई मलाई बलात्कार गरेको छ, मसँग प्रुफ छ, म यस्तो हो उस्तो हो, म सबै चिज हो होइन, जो भनिराखेको त प्रश्न थाहा छ, त उहाँलाई पक्राउनु पर्दैन। अनि हामीले प्रतिशोध भन्ने त्यसलाई हिजो 70 करोड मैले ठगेकै हो हानिदिएकै हो भन्ने त सरकारमा राजीनामा मात्रै दिएर बसेको होइन, तिनलाई कारवाही गर्न पर्दैन थियो भन्नुहोस् न, कारवाही गर्न पर्छै पर्दैन थियो।
पर्छ।
अनि मैले 70 करोड हानिदिएँ होला, कसको खाइदिएको छु, कसै बाउको खायो, सरकारको खाइदियो, खाइदिएँ, लाज हुँदैन हेर्नुहोस् त, सरकारको जति खायो हो नि, जे पनि गरे हो नि। एउटा के मन्त्री हुनुहुन्छ जम्मा त्यस्तो गरे 70 करोड एकछिनमा एक फोनमा, गोकुल बास्कोटाजी होइन, मैले हानिदिएकै हो, अनि त्यसलाई कारवाही गर्नै पर्छै पर्दैन?
गोकुल बास्कोटा।
अनि प्रतिशोध भन्ने त्यसलाई 70 करोड ल्याएको अडियो भिडियो रेकर्ड सबै छ त्यहाँ, फोन गर्ने मान्छे छ, मागेको मान्छे छ, सबै छ, अनि त्यसलाई कारवाही गर्दा प्रतिशोध भन्ने भन्नुहोस् त। प्रतिशोध भए कहाँ हुन्छ? त्यस्तो हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो प्रतिशोध राख्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्नलाई छाड्दैन,
त्यसो भए अहिले जति पनि मन्त्रीमण्डलभित्र छिर्नु भएको छ उहाँहरूको रिजल्ट नराम्रो आएको खण्डमा रासपाले ती मन्त्रीलाई घोक्र्याएर निकालेर अर्को राख्ने तागत राख्छ कि अनुहार हेरेर पर्खर हेरमा बस्छ?
केही हुँदैन। तपाईँहरूले एक त यिनलाई गर्नै पर्छ, छुटै छैन। यिनके जनभावना अनुसारले काम गर्न सकेनन् भने रिकल हुन्छ, फर्किन्छ।
हस्, तपाईँको यो अन्तिम बाचा आम जनताले सम्भवतः लेखेर राख्नेछन्, डाउनलोड गरेर राख्नेछन् र तपाईँलाई भोलिको दिनमा यसको जवाफ दिनुपर्ने हुन्छ। रासपाको जिम्मेवार पदमा रहेर महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई नमस्ते, धेरै धन्यवाद।